नमस्कार, च्यानल टक्स अमृताचार्य हार्दिक स्वागत गर्दछ। हाम्रो यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब र नजिकै आउने बेल आइकनलाई थिचेर हाम्रो हौसला बढाउन विनम्र अनुरोध गर्दछु। आजको मेरो यस भिडियो कन्टेन्टको विषय रहेको छ अपांगता एक बढ्दो मानवीय चुनौती। आजको हाम्रो आधुनिक समाजमा यसरी सोचौँ त, अपांगता पहिलो त अपांगता भनेको के हो भन्ने। अपांगता भनेको नर्मल अवस्थामा मान्छेले आफ्ना दैनिक र सामाजिक कार्यहरू पुरा गर्नलाई कठिनाई हुने शारीरिक अवस्थालाई बुझिन्छ। यो मानवीय चुनौतीको रूपमा छ। योभन्दा पहिला हामीले अपांगता कति प्रकारका हुन्छन्, हरेक मानवले अपांगताको परिस्थितिलाई बढाउनै पर्ने हुन्छ। र अपांगता समय सीमाको हिसाबले हेर्दा दुईटा, एउटा लङ टर्म लामो समयसम्म हुने अपांगता, जसमा विभिन्न रोगका कारणले, दुर्घटनाका कारणले अङ्गभङ्ग हुने, युद्धका कारणले यसरी चाहिँ के त अङ्गभङ्ग भएर त्यो जीवन पर्यन्त रहनेलाई लङ टर्म। र एउटा सर्ट टर्म जस्तो बिरामी भएर अस्पताल सुत्दाको बखत त्यो बेला पनि मान्छेले के त गतिविधिहरू गर्न सक्दैन। जस्तो हरेक महिलाहरूले सुत्केरी भएको अवस्थालाई सोच्नुहोस्, ती सबै अपाङ्गताका अवस्था। त्यसैले कुनै पनि व्यक्तिले अपाङ्गताको अवस्था कहीँ न कहीँ परिवारमा या समाजमा हुन्छ, तर त्यो सर्ट टर्म हुन्छ, छोटो समय। जस्तो बिरामी भएको अवस्थामा तपाईँ बेडमा पल्टिराख्नुभयो 8 दिन, 10 दिन, 5 दिन, 7 दिन, 15 दिन, 1 महिना, ठिक भएपछि आउनुभयो, तपाईँको त्यो बेलाको शारीरिक दुर्बलता सिद्धियो। जस्तो सुत्केरी अवस्थामा केही समय, यसरी के त भने आफ्ना दैनिक गतिविधि र क्रियाकलापहरूलाई गर्न अप्ठ्यारो अवस्थालाई अपाङ्गता अवस्था। अब अपाङ्गता नेपालको परिप्रेक्ष्यमा हेर्दा नेपालमा 10 भागमा विभाजित गरिएको छ। जोखिमताको आधारमा 4 भागमा, त्यसलाई चाहिँ के त कार्डको व्यवस्था गरिएको छ। त्यसबाट के त अति जोखिमलाई चाहिँ भत्ता दिने, सरकारले सामाजिक सपोर्ट दिने गर्छ। तर 10 प्रकारमा हामीले अब व्यक्तिको शरीरमा माथिदेखि तलसम्म हेर्दै जाँदाखेरि यसरी माथिबाट तलसम्म, टाउकोबाट तलसम्म आउँदासम्मको अवस्थाका अपाङ्गताको व्याख्या। एक नम्बर जस्तो माथिबाट हेर्नु, मानसिक तथा मनोसामाजिक अपाङ्गता। अब यसमा के हो त भने मानसिक अवस्था खराब भएका या त मनोसामाजिकले के भन्छ त भने उसको रानीबानी चाहिँ फरक, जस्तो कुन बेला कस्तो गर्ने भन्ने थाहा नपाउने, मान्छे मरेको छ हाँसिरहेको छ, कहीँ गएको छ खुसियालीमा रोइरहेको छ, यसरी त्यसलाई के भन्यो मनोसामाजिकमा राख्यो। मानसिक तथा मनोसामाजिक एउटा हो। अर्को अब माथिदेखि भने सायद शरीरको माथिदेखि भनिरहेको छु, बौद्धिक अपाङ्गता, बौद्धिक स्तरको विकास नहुनु, शरीरको विकास सँगसँगै उमेरको विकास सँगसँगै बौद्धिक स्तरको विकास नहुनु बौद्धिक अपाङ्गतामा। अब अर्को दृष्टि अपाङ्गता, यो दृष्टिमा सबै आँखाका अपाङ्गता, भिजन सम्बन्धी अपाङ्गता, जुनमा आज म पनि छु आफू। यो दृष्टि अपाङ्गतालाई पनि 3 प्रकारमा बाँडिएको छ। एउटा पूर्ण दृष्टिविहीन, जसमा पुरै आँखा देख्दैन, अँध्यारो उज्यालो पनि छुट्याउन सक्दैन। र अर्को दृष्टिविहीनताको अवस्था भन्नाले सामान्य अलिअलि मात्र देख्छ, कुनै चिज आकार प्रकारहरू छुट्याउन सक्दैन। र अर्को त के हुन्छ भने न्यून दृष्टि, ठुलो मोटो चस्मा लगाएर देख्न सक्ने, सामान्य गतिविधिहरू गर्न सक्ने। यसै गरी अर्को छ श्रवण अपाङ्गता, सुन्ने सम्बन्धमा, जस्तो बहिरा। यसमा पनि दुई प्रकार छ, एउटा बहिरा पूर्ण श्रवणको अपाङ्गता र एउटा चाहिँ के त कम सुन्ने हो, कम सुन्ने 65 देखि 80 डेसिमलभित्रको साउन्ड सुन्ने तर कठिन। अब अर्को छ दृष्टि तथा के त श्रव्य, अब सुन्ने, आँखा पनि नदेख्ने कान पनि नसुन्ने हो।
यसरी चाहिँ के त एउटा त्यो पर्यो। र अर्को बोली र आवाज सम्बन्धी लाटो, बोल्न नसक्ने अपांगता, अब मुखबाट बोल्न नसक्ने अपांगता। अर्को हामीले शारीरिक अपांगता भन्छौँ। शारीरिक अपांगता, शरीर जस्तो केही कारणले एउटा हात या खुट्टा, यसरी के त शरीरको एउटा अङ्ग कमजोर हुनु र भाग कमजोर, जसमा हामी चाहिँ एउटा खुट्टा कमजोर, एउटा हात कमजोर या हात नभएको, खुट्टा नभएको, यस्तो अपांगता। अब अर्को छ अटिजम। बडा ठुलो अहिलेको आधुनिक समाजको एउटा ठुलो चुनौती छ। यो बच्चाहरूमा धेरै देखिन्छ अटिजम, हामीले सुन्ने गरेका छौँ। अब यसका खास तात्विक एउटा कारण मात्रै भन्ने छ। कसैले भन्छ बढ्दो आधुनिक समाज जहाँ चाहिँ मोबाइल, कम्प्युटर्सहरू, यी सब इलेक्ट्रोनिक मिडियाहरूको अधिक प्रयोगको भाइब्रेसन्सहरू, यसका चाहिँ रेन्जहरूका कारणले हुन्छ भन्छ। धेरै यसमा विस्तृत अध्ययनहरू भयो। र अर्को हेमोफिलिया, रक्त अल्पताको अवस्था। यो रेयर हुन्छ, कम हुन्छ, तर रगत नबन्ने, रगत मर्ने प्रक्रिया हेमोफिलियाको अवस्था। र अर्को बहु अपांगता, यी माथि व्याख्या गरेका एकभन्दा बढी अपांगता। यसरी अपांगतालाई 10 भागमा नेपालमा बाँड्दै गर्दा सम्पूर्ण खालका अपांगतालाई यसमा समेट्ने प्रयत्न गरिएको छ। जस्तो यसमा हामीले अरू छ अल्बिनो भन्छ, जसमा सेतो हुन्छ नि छाला, त्यसलाई आँखा अन्तर्गत राखेको छ। अल्बिनो भएका मान्छेहरूमा आँखाको कमजोरी हुन्छ, यसरी त्यता अन्तर्गत राखेको छ। र अर्को अल्जाइमर पनि समयको वृद्धिसँगै अल्जाइमरको समस्या पनि धेरै ठुलो आएको छ, भुलक्कड, यसलाई पनि मानसिक तर्फबाट। यसरी के त भने यी 10 भागमा सम्पूर्ण कुराहरूलाई समेट्ने, सम्पूर्ण खालका अपांगतालाई समेट्ने प्रयत्न गरेको छ। आजको मेरो यो भिडियोमा, यो कन्टेन्टमा समस्या के हो त भने हाम्रो बढ्दो आधुनिक समाज, यसले मानवीय चुनौतीकै रूपमा, हुन त धेरै मानवाधिकार संस्थाहरू खुलेका छन्, धेरै कुराहरू छन्, तर हाम्रै व्यवहारका कारणले, मानवीय व्यवहारका कारणले सिर्जना भएका प्रदूषणहरूबाट पनि विभिन्न रोगहरू आएका छन् र यसका कारणले पनि के हुन्छ त भने मान्छेमा अपाङ्गताको सङ्ख्या बढ्दो छ। जन्मजात अपाङ्ग जन्मिने, औषधिको प्रयोग, औषधिको दुरुपयोगबाट, प्रदूषणबाट, यसरी के त भने अपाङ्गताको सङ्ख्या बढ्दो छ। युद्ध सबैभन्दा ठुलो चुनौती। शक्तिशाली देशहरू, ठुला ठुला हात हतियारले सम्पन्न देशहरू आफ्नो शक्ति प्रदर्शनका लागि, जमिनको क्लेमका लागि, हो, शक्तिशाली बन्नका लागि, देखाउनका लागि, धेरैभन्दा धेरै हतियार बेचेर धन आर्जनका लागि युद्धको सिर्जना गर्छ र त्यो युद्धबाट मर्नेहरूको त कथा लेखिन्छ, तर मर्नेहरू यदि मार्नेहरू मरे भने, जस्तो सेना मर्यो भने त्यो शहीद बन्यो, विद्रोही मर्यो भने त्यो शहीद बन्यो, युद्धमा गएको छ, क्षतिपूर्ति पाउला, अगाडिको जीवनको भरण पोषण पाउला, परिवार चल्ला। तर अपाङ्गता भयो भने हो, सेनामा जागिर खाँदा अपाङ्ग भयो भने त्यसले पनि त्यसको जीवन पनि केही हदसम्म सुरक्षित होला, तर बाँकी रहेको जीवन अत्यन्त कहाली लाग्दो। सबैभन्दा ठुलो समस्या त जन्मजात अपाङ्ग भयो भने ऊ त्यही अनुसार अगाडि बढेको हुन्छ, त्यही अनुसारको सिप सिकेको हुन्छ, असहजताको बीचबाट पनि सामान्य अवस्था बिताउन सक्छ। तर एउटा नर्मलको जिन्दगी, साङ्गको जिन्दगी बाँचिरहेको मान्छे, त्यही अनुसारको पढाइ, त्यही अनुसारको सिप भएको मान्छे अकस्मात अपाङ्गतातर्फ मोडियो भने जीवन साह्रै अप्ठ्यारो, त्यसबाट बाहिर निस्किनै समस्या, त्यसले ठुलो ठुला समस्याहरू जन्माउने, आत्महत्यासम्मका समस्याहरू जन्माउने, ठुला मानवीय समस्या, परिवार तछाड मछाड भएको देखिएको छ। यसरी युद्धबाट मर्नेहरूको त कथा लेखिन्छ, तर ती बाँच्ने साङ्ग जीवन नभएर बाँच्ने, अपाङ्गता भएर बाँच्नेहरूको जीवन साह्रै कष्टकर छ। त्यहाँ मानवता एकपटक प्रवेश गरेर हेरौँ, त्यहाँ मानवता पनि काँप्छ। साह्रै ठुलो सङ्घर्ष हो, मानसिक सङ्घर्ष, शारीरिक सङ्घर्ष, अगाडिको जीवनलाई देख्न नसक्नु साह्रै अप्ठ्यारो परिस्थिति। खुल्न त धेरै मानवाधिकारवादी संस्थाहरू तर युद्ध रोक्न सकेका छैन। युद्धले एक दिन यस्तो अवस्था आउला यो पृथ्वीमा जहाँ साङ्ग मान्छेको भन्दा अपाङ्ग मान्छेहरूको सङ्ख्या बढी होला। कल्पना गरौँ त त्यो अवस्था के हुन्छ मानवता, साह्रै गाह्रो हुन्छ। यसमा एउटा सामान्य अपाङ्गता बिचमा आफ्नो जीवनको एउटा मोडमा तपाईँ एउटा लक्ष्य बनाएर हिँड्नु भएको हुन्छ, त्यो लक्ष्य प्राप्त गर्नको लागि अगाडि बढ्नु भएको हुन्छ। रोगका कारणले, युद्धका कारणले, दुर्घटनाका कारणले, प्राकृतिक प्रकोपका कारणले, कुनै कारण तपाईँ पढ्दै लेख्दै जानुभयो, राम्रो विद्यार्थी, राम्रो लक्ष्य निर्धारण गर्नुभएको छ, तर अकस्मात तपाईँको जीवनले युटर्न लिन्छ, तपाईँको जीवन अब अपाङ्गतातर्फ प्रवेश गर्छ। कठिन हुन्छ त्यसपछि ती सम्पूर्ण लक्ष्यहरू त्याग्न। आफूले आर्जन गरेको सिप एउटा ठाउँको हुन्छ, तर जीवनलाई अर्को ढङ्गले बिताउन पहिलो कुरा त स्वीकार गर्नै गाह्रो, स्वीकार गरिसकेपछि त्यसमा अगाडि बढ्न साह्रै गाह्रो। कति त परिवार तोडिन्छन्। यसरी आजको आधुनिक समाज अब दुर्घटनातर्फ जाउँ। लापरवाहीका कारण दुर्घटनालाई न्यून या जिरो त गराउन सकिँदैन, शून्य त गराउन सकिँदैन, तर न्यून गराउन भने सकिन्छ। दुर्घटनाका कारणले हेर्नुहोस् त, वर्षभरिमा हाम्रो देशमा मात्रै हेर्नुहोस् कति दुर्घटना हुन्छ, कति मर्छ, मर्नेहरूको त समाचार भन्छ। हामीले थाहा पाउँछौँ आज त्यहाँ दुर्घटना भयो, यतिजनाको मृत्यु भयो, त्यो त समाचार बन्छ। बिमा कभरेजका कारणले त्यो समाचारहरू बन्छ। तर तिनै दुर्घटनाबाट कहिल्यै निको नहुने गरी बचेको जीवन पूर्ण अपाङ्ग भएर बिताउनु पर्ने व्यक्तिहरूको जीवनमा कस्तो अवस्था सिर्जना हुन्छ। यस्ता सयौँ हजारौँ अपाङ्गहरू प्रत्येक साल थपिँदै हुन्छ। हाम्रो देशमा मात्र होइन, सम्पूर्ण विश्व। दुर्घटनाहरू सोचेर हुँदैन, तर पनि लापरवाहीका कारणले अत्यधिक बढी हुन्छ। लापरवाहीबाट मात्र बच्ने केही उपायहरू छन्, ती उपाय अवलम्बन गरेमा शून्य गराउन नसकिएला, तर न्यूनीकरण गर्न सकिन्छ। दुर्घटना न्यूनीकरण हुनु भनेको अपाङ्गतामा पनि न्यूनीकरण हुन्छ। यसरी दुर्घटनाबाट पनि मान्छे अपाङ्गतातर्फ गइरहेको छ। प्राकृतिक प्रकोप अर्को कारणहरू, प्राकृतिक प्रकोपका कारणले हुने अपाङ्गता। प्रत्येक वर्ष कहिले बर्सातमा डुबान हुन्छ, कहिले बाढी हुन्छ, कहिले भूक्षय हुन्छ। यी कारणले केही मान्छेहरू मृत्युवरण गर्छन् भने धेरै मान्छेहरू अपाङ्गताको जीवन बिताउन बाध्य हुन्छ। हात खुट्टा भाँचिन्छ, कहिल्यै नजोडिने गरी, कहिले टाउकोमा चोट लाग्छ, मानसिक अपाङ्गमा परिणत हुन्छ। यसरी के त भने प्राकृतिक प्रकोपका कारणले पनि वर्षेनी भूकम्प जस्ता प्राकृतिक कारणले, बाढी पहिरो जस्ता प्राकृतिक कारणले पनि, प्रकोपहरूका कारणले पनि अपाङ्गता बढ्नुहुन्छ। रोग उपचार पद्धतिका कारणले बिरामी भएर अहिले दृष्टि अपाङ्गतामा हेर्नुहोस्, आरपी रेटिनाइटिस पिगमेन्टोसा रोगका कारणले कति अपाङ्गहरूको सङ्ख्या, एउटा म पनि त्यसकै कारण हो। उपचार अझैसम्म भएको छ। मसँग लेख्न नसक्ने कारण म तपाईँहरूलाई आज पनि यसमा स्लाइडहरू बनाउने देखाउन सक्दिनँ, त्यसैले बोल्छु। यसै कारण युट्युब च्यानल खोलेको, आफ्ना विचारहरू केही राखौँ। यसरी रोगका कारणले पनि अपाङ्गताको सङ्ख्या बढेको छ। त्यसैले आजको आधुनिक समाजमा आधुनिक इक्विपमेन्टको हेर्नुहोस्, खाना पकाउँदा कुकर पड्केर, ग्यास सिलिन्डर पड्केर, जेबमा राखेको मोबाइलको विस्फोट भएर, विभिन्न आधुनिक सामग्रीहरू, इलेक्ट्रोनिक्स उपकरणहरूका प्रयोगबाट पनि, का दुर्घटनाहरूबाट पनि अपाङ्गता। यसरी बढ्दो आधुनिकता सँगसँगै एउटा ठुलो मानवतावादी चुनौती अपाङ्गताले सिर्जना गर्दैछ। मान्छेले अहिले सोच्न सकेका छैन। ल हेर्नुहोस् त, हतियार बनाउने पैसाले यदि मानवताको रक्षामा लगाइयो भने सारा पृथ्वीको हरेक व्यक्तिलाई खान पुग्ने पैसा त हतियारमा मात्रै प्रयोग हुन्छ। स्वास्थ्य उपचार र शिक्षालाई पुर्याउन सक्ने पैसा हतियार बनाउनमा मात्रै खर्च भइरहेको छ। हतियार खरिद्नमा मात्रै कैयौँ धनी देशहरूले अरबौँ अरब डलर खर्च गरिरहेका छन्। एउटा सानो युद्धमा बम र बारुद पड्काउँदा लाखौँ करोडौँ डलर खर्च भइरहेको छ। तर त्यसले कसैलाई शक्तिशाली त बनाउला, तर सम्पूर्ण संसारलाई मानवीय हिसाबले कमजोर बनाउँछ। कैयौँ हजारौँ लाखौँले मृत्युवरण गर्छ, लाखौँ त्यसबाट अपाङ्ग भएर बाँच्छ। मरेको भन्दा पनि नराम्रो जीवन। मृत्यु त मृत्यु भइसक्यो। यदि धार्मिक मान्यतालाई मान्ने हो भने मुक्ति मिल्ने, मोक्ष मिल्ने र अर्को जन्मको सुरुवात। यो जन्मको अन्त्य नै अर्को जन्मको सुरुवात हो, भगवान कृष्ण भन्नुहुन्छ। तर यही जन्ममा साङ्ग भएर बाँचिरहेको मान्छे, विभिन्न लक्ष्य सपना देखेको मान्छे अकस्मात अङ्गभङ्ग भएर अपाङ्गताको जीवन बिताउँदा कस्तो, यो ठुलो एउटा मानवीय चाहिँ पीडाको परिस्थिति सिर्जना हुन्छ। त्यसैले लापरवाही छोडौँ, कसरी घटाउने? अब कसरी घटाउन सकिन्छ? शून्य त गर्न सकिँदैन। आधुनिक सामग्रीहरूको प्रयोगका कारणले हो या धेरै विविध अध्ययन छ, अटिजमबाट पनि बालबालिकाहरू अपाङ्गको जीवन बिताइरहेको छन् जन्मजात। यी चिजहरू शून्य गराउन नसकिएला, हेरिडिटीबाट ट्रान्सफर हुँदै आउने अपाङ्गतालाई शून्य बनाउन नसकिएला, तर अन्य धेरै कारणहरूबाट बन्ने अपाङ्गतालाई न्यूनीकरण भन्ने गर्न सकिन्छ। पहिलो, अब उपायहरूतर्फ छलफल, कसरी न्यूनीकरण गर्ने। यहाँ अहिले देशमा, हाम्रो देशमा सुनिन्छ अपाङ्ग अधिकार, अपाङ्ग अधिकार, अधिकारको कुरा कर्तव्य पनि छ। अपाङ्गतालाई घटाउने न्यूनीकरण कसरी गर्ने? त्यहाँ पहिलो त हामी पहिलो विश्वयुद्ध पनि सुन्यौँ, पढ्यौँ। दोस्रो विश्वयुद्धमा त नेपालको 3 गुणा जनसङ्ख्या मऱ्यो, 8 करोड। त्यति त मर्यो, त्यसको 2 गुणा अरू त अपाङ्ग भएर बाँचे। बम बारुदले हात खुट्टा कटेका, चोटपटक लागेका स्माइल। त्यसैले पहिलो अपाङ्गता न्यूनीकरणको भने त युद्ध न्यूनीकरण रहेछ। Stop war, save humanity हो, मिनिमाइज डिसेबिलिटी। युद्ध यो कसको हातमा छ? शक्तिशाली देशहरूमा, युनाइटेड नेसन्स अर्गनाइजेसनहरू जस्ता संस्था, संयुक्त राष्ट्र जस्ता संस्थाले शान्ति कायम गर्नेछ। बुद्ध मार्गमा हिँड्न, बुद्धको शान्तिका सन्देश विश्वमा छर्ने, जसबाट के त मानवता बचाउन सकिन्छ, मृत्यु बचाउन सकिन्छ, अपाङ्गता बचाउन सकिन्छ। र दोस्रो, लापरवाही, सडक दुर्घटना एउटा सानो छलफल। हाम्रो देशमा दुर्घटना म्याक्सिमम हुन्छ। कारण के त भने प्राकृतिक अवस्था पनि त्यस्तो छ, भौगोलिक अवस्था छ, हिमाल पहाडबाट बनेको देश, बाटाहरू अप्ठ्यारो छ। तर त्यसको बावजुद लापरवाही छ। मदिरा सेवन गरेर गाडी चलाउने, सेवन नगरेर त भन्छ, ट्राफिक प्रहरीले मापसे चेक गर्छ, तपाईँहरूले पनि देख्नुभएको छ। बजारकै चोक चौराहामा, मूल राजमार्गमा दारू पसल, भट्टी, होटल खोल्ने इजाजत दिन्छ सरकारले, तर त्यसको 100, 200, 300, 500 मिटरबाट मापसे चेक गर्छ। के त्यसले रोक्न सकेला? फरक तरिका अपनाउनु पर्ला नि त। यही छिमेकी राष्ट्र भारतमा हाइवेमा त्यसरी बेच्न दिँदैन, केही न्यूनीकरण गर्न सकिएको अवस्था छ भने यी लापरवाहीहरूबाट, लापरवाही जति सक्यो कम गऱ्यौँ भने दुर्घटनाबाट बच्न सकिन्छ, जसबाट मृत्युबाट पनि बचिन्छ र अङ्गभङ्ग हुनबाट पनि बचिन्छ, अपाङ्गताबाट पनि, अपाङ्गतालाई पनि न्यूनीकरण गर्न सकिन्छ। उचित प्रयोग, अब इलेक्ट्रोनिक डिभाइसेसहरूको, मोडर्न डिभाइसेसहरूको उचित प्रयोग, अत्यधिक मोबाइल चलाउनु आँखाको लागि पनि, सुत्केरी अवस्थामा गरेका गतिविधि या साना बच्चाहरूलाई धेरै ल्यापटप र मोबाइलमा व्यस्त गराउने, अटिजम जन्माउन, आँखाका रोगहरू जन्माउन, यसरी के त भने यसको उचित प्रयोग र प्रयोग सम्बन्धी ज्ञान बढाइयो भने, चेतना बढाइयो भने पनि अपाङ्गतामा न्यूनीकरण गर्न सकिन्छ। भन्नुको मतलब यसलाई जनचेतना अन्तर्गत राख्ने, हरेक चिजको जनचेतना, लापरवाहीका लागि सडक दुर्घटनाको जनचेतना, यी सम्पूर्ण चिजहरू यसमा युद्ध, कन्फ्लिक्ट, लडाइँ झगडा, वाद विवादहरू विरुद्ध सामान्य वाद विवादबाट लडाइँ झगडा परिणत हुन्छ र त्यसबाट अङ्गभङ्ग हुने जोखिम पनि। राजनैतिक चेतना, राजनीतिका लागि सधैँ विद्रोह, विरोध, त्यो गर्दा के त आन्दोलनका क्रममा धेरै मान्छे अङ्गभङ्ग घाइते भएका हामी देखेका छौँ, उनीहरूको जीवन पनि देखेका छौँ, कति कष्टकर। राजनीतिमा सत्ता परिवर्तन भइसकेपछि मुठीभर मान्छेलाई फाइदा, तर त्यही सत्ता परिवर्तन र व्यवस्था परिवर्तनको आन्दोलनमा भाग लिएर अङ्गभङ्ग भएर घाइते भएर जीवन बिताइरहेकाहरूको परिस्थिति देखेका छौँ। मुठीभर नेताहरू अकुत धन कमाएर शक्ति आर्जन गरेर सडकबाट सदन हुँदै सत्ता हुँदै अत्यन्त विलासिताको जीवनमा पुगेका देखेका छौँ। तर त्यही व्यवस्था परिवर्तनका लागि सङ्घर्ष गरेका योद्धाहरू, क्रान्तिकारी व्यक्तिहरू अङ्गभङ्ग र घाइते भएर जीवन बिताइरहे कष्टकर छ। त्यसैले यी विविध चेतनाका सञ्चालन गरेर, चेतनाको विकास गरेर मानवता बचाउनका लागि, आधुनिक समाजमा मानवता बचाउनका लागि पनि अब अपाङ्गता न्यूनीकरण गर्न जरुरी छ। यो आधुनिक समाजको एउटा ठुलो मानवीय चुनौती बनिसकेको छ। छिटै सोचौँ र मानवता बचाउनका लागि सबै एक कदम अगाडि बढौँ भन्दै फेरि भेट्ने बाचाका साथ यदि मेरो यो भिडियो कन्टेन्टलाई राम्रो मान्नुभएको छ र धेरैभन्दा धेरैको बिचमा पुर्याउनु पर्छ भन्ने लाग्छ भने मलाई सहयोगका लागि सेयर, कमेन्ट र लाइक गर्न नबिर्सिदिनु र सब्सक्राइब र बेल आइकन थिचेर मलाई सहयोग पुर्याउन पनि पुनः अनुरोध गर्दै फेरि भेट्ने बाचा साथ बिदा हुन्छु। हवस् त, नमस्कार।